सर्वप्रथम त जनचासो च्यानलको यो 10औं एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडमा हामीले निम्सदाई भनेर चिनिने विश्वविख्यात पर्वतारोही निर्मल पूर्जा, उनको चाहिँ जन्म र हुर्काई, छोटो समयमै उनले हासिल गरेका रहर लाग्दा तर उत्तिकै दुरूह उपलब्धि, ब्रोड पिक आरोहणको क्रममा उनले लिएको हिमसमाधि अनि एक पर्वतारोहीभन्दा बाहिरको उनको व्यक्तित्वका अरू पाटाहरूमा पनि प्रकाश पार्नेछौँ। आउनुहोस्, एपिसोडको थालनी गरौँ। ब्रोड पीकमा हिमसमाधि, निम्सदाईमा सम्झना र श्रद्धाञ्जली। विश्वको पर्वतारोहण सर्किटमा निम्सदाई भनेर परिचित निर्मल पूर्जा एउटा यस्तो नाम हो जसले यदि व्यक्तिमा साहस र अनुशासन भयो भने असम्भव देखिने लक्ष्यलाई पनि सम्भव बनाउन सकिने दरिलो सन्देश दिएको छ। नेपालको एक गाउँबाट बेलायती सेनासम्मको यात्रा, त्यहाँबाट विश्वकै उत्कृष्ट पर्वतारोहीको रूपमा प्राप्त गरेको उचाइ र अन्ततः पाकिस्तानको ब्रोड पिकको हिमपैह्रोमा परी भएको दुःखद निधन, यी सबै घटनाले उनको जीवनलाई असाधारण बनाउँछन्। उनले पर्वतारोहणका कतिपय स्थापित मान्यतालाई चुनौती दिए, नयाँ विश्व कीर्तिमान बनाएर नेपाललाई अन्तर्राष्ट्रिय पर्वतारोहणको केन्द्रमा पुनः उभ्याए। जन्म, बाल्यकाल र प्रारम्भिक सङ्घर्ष। निर्मल पूर्जाको जन्म 2040 साल साउन 9 गते म्याग्दी जिल्लाको एउटा दुर्गम गाउँ दाना भन्ने गाउँमा भएको थियो। उनी सामान्य आर्थिक अवस्था भएको एउटा मगर परिवारमा हुर्किए। बाल्यकालमा क्षयरोग र दम जस्ता स्वास्थ्य समस्यासँग पनि उनले जुझ्नु पर्यो। पर्वतारोहण सम्बन्धी उनको कुनै पारिवारिक पृष्ठभूमि थिएन, भनेको उनीभन्दा पहिला उनको परिवारको कुनै पनि सदस्य पर्वतारोहण कर्मसँग जोडिएको थिएन। यो अवस्थामा राम्रो अवसरको खोजीमा उनी बेलायतर्फ लागे र त्यहीँबाट उनको जीवनले नयाँ मोड लिन थाल्यो। बेलायती सेनामा प्रवेश र विशेष फौजसम्मको यात्रा। सन् 2003मा उनी ब्रिगेड अफ गोर्खाजमा भर्ती भए। आफ्नो अद्भुत शारीरिक क्षमता र नेतृत्व कौशलका कारण उनी छिट्टै चर्चित बने। त्यसपछि उनले विश्वकै सबैभन्दा कठिन सैनिक छनौटमध्ये एक मानिने स्पेसल बोट सर्भिस एसबिएसमा छानिए। एसबिएस बेलायतको विशेष फौज युके स्पेसल फोर्सेस अन्तर्गतको एउटा चाहिँ के हो भने विशिष्ट इकाइ हो। भनेको यो चाहिँ के हो भने वाटर बेस्ड अपरेसन्स गर्ने होइन, वाटर बेस्ड रेस्क्यु गर्ने होइन, भनेको एउटा के हो भने खास गरेर यो जलमा पानीमा क्रियाशील रहने स्पेसल फोर्सको एउटा टुकडी हो, कन्टिन्जेन्ट हो बेलायतको होइन। करिब 16 वर्षको सैनिक जीवनमध्ये उनले 6 वर्ष गोर्खा र 10 वर्ष एसबिएसमा बिताए। यही अवधिमा उनले प्रतिकूल वातावरण पनि निर्णय गर्ने क्षमता, अनुशासन र मानसिक दृढता विकास गरे, जुन पछि पर्वतारोहणमा उनको सबैभन्दा ठुलो पुँजी बन्यो। झन्डै 16 वर्ष सेवा गरेपछि भनेको सन् 2003मा उनी छिरे। 2018को अन्त्यतिर उनले चाहिँ के गरे भने सैन्य सेवाबाट राजीनामा दिए। त्यसअघि सन् 2012मा पहिलोपटक भनेको उनी सेवामै छँदा सन् 2012मा पहिलोपटक एभरेस्ट आधार शिविर पुगेपछि पर्वतारोहणप्रति उनको चाख बढेको थियो। सोही वर्ष उनले लोबुचे इस्ट हिमाल आरोहण गरे। त्यसपछि उनी 8000 मिटरभन्दा अग्ला हिमालहरूतर्फ आकर्षित भए। सैनिक करियर त्याग्नु आर्थिक दृष्टिकोणले के थियो भनेदेखि एउटा जोखिमपूर्ण निर्णय थियो। उनले आफ्नो घरै धितो राखेर पर्वतारोहण परियोजनामा लगानी गरेको प्रसङ्ग उनका साथीभाइमाझ चर्चित छ। उनको लक्ष्य थियो विश्वलाई नेपाली पर्वतारोहीको वास्तविक क्षमता देखाउने। प्रोजेक्ट पोसिबल र विश्व कीर्तिमानको झडी। निर्मल पूर्जाको जीवनको सबैभन्दा ठुलो उपलब्धि भनेको प्रोजेक्ट पोसिबल हो, भनेको मेकिङ इम्पोसिबल थिङ्स पोसिबल। सन् 2019मा उनले विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 6 महिना 6 दिन अर्थात् 189 दिनमा आरोहण गरेर नयाँ विश्व कीर्तिमान बनाए। यसअघि दक्षिण कोरियाका किम चाङ होले करिब 7 वर्ष 11 महिना लगाएर उक्त कीर्तिमान रचेका थिए। निर्मलले त्यस रेकर्डलाई विशाल अन्तरले तोड्न सफल भए। यी अभियानका क्रममा उनले एभरेस्ट, लोत्से, मकालु, कञ्चनजङ्घा, धौलागिरी, मनासलु, अन्नपूर्ण, नाङ्गा पर्वत, केटु लगायत 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल आरोहण गरे। त्यो उपलब्धिलाई उनी फेरि दोहोऱ्याउन चाहन्थे, अर्थात् 8000 मिटरभन्दा माथिका सबै 14वटा हिमालहरू एकचोटि होइन दुईचोटि आरोहण गरेको अर्को कीर्तिमान राख्न चाहन्थे। यदि उनले त्यो कीर्तिमान राख्न सफल भएको भए त्यो त लगभग दुर्भेद्य नै हुनेवाला थियो अरूका लागि त। यही दोस्रो राउन्ड थाल्ने क्रममा उनी उत्तरी पाकिस्तानको चाहिँ ब्रोड पिकमा हिमसमाधिमा लीन भए। अन्य ऐतिहासिक उपलब्धिहरू। निर्मल पूर्जाका उपलब्धिहरू केवल 14 हिमालको आरोहणसम्म मात्र सीमित थिएनन्। 16 जनवरी 2021मा उनले पुरै नेपाली टोलीको नेतृत्व गर्दै इतिहासमा पहिलोपटक जाडो मौसममा केटु हिमालको चाहिँ सफलतापूर्वक आरोहण गरे। यो उत्तरी पाकिस्तानमा पर्छ केटु भनेको। यो आरोहणको दृष्टिले विश्वमा सबैभन्दा दुरूह मानिन्छ, सबैभन्दा दुष्कर मानिन्छ। अनि केटुको शिखरमा पुगेर सम्पूर्ण टोलीले नेपाली राष्ट्रिय गान गाएको दृश्य त्यति बेला विश्वभर भाइरल बनेको थियो। उनले धेरै पटक अतिरिक्त अक्सिजन बिना 8000 मिटर भन्दा अग्ला हिमाल आरोहण गरे। भनेको एक्स्ट्रा अक्सिजन नबोकिकन, होइन, अक्सिजनको बोतल अथवा सिलिन्डर नबोकिकन प्रकृतिमा जति अक्सिजन छ त्यो हाइटमा, त्यो उचाइमा त्यति मात्रै लिएर पनि उनले चाहिँ 8000 मिटर भन्दा अग्ला धेरै हिमाल आरोहण गरे। त्यसबाहेक अब उनको पर्वतारोही मात्र नभएर उनको व्यक्तित्वका अरू पाटाहरू पनि हामीले केलाउन सक्छौँ, जस्तो कि लेखक, वक्ता र वातावरण संरक्षण अभियान। निर्मल पूर्जाले बियोन्ड पोसिबल शीर्षकको एउटा आत्मकथा प्रकाशित गरे, जसमा उनले आफ्नो सङ्घर्ष र सफलताका गाथाहरू प्रस्तुत गरेका छन्। उनको जीवनमा आधारित 14 Peaks Nothing is Impossible नामक वृत्तचित्र अर्थात् डकुमेन्ट्री फिल्म नेटफ्लिक्समा प्रदर्शन भएपछि उनी विश्वभर अझ लोकप्रिय बने। उनले निम्सदाई फाउन्डेसन स्थापना गरी हिमाल संरक्षण, फोहोर व्यवस्थापन र जलवायु परिवर्तन सम्बन्धी अभियान पनि सञ्चालन गरे। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP का पर्वतीय वातावरण सम्बन्धी अभियानसँग पनि उनी जोडिएका थिए। ब्रोडपिक अभियान र दुःखद दुर्घटना। 30 जुलाई 2026मा 8051 मिटर अग्लो ब्रोडपिक आरोहणको क्रममा निर्मल पूर्जाको नेतृत्वमा रहेको 10 सदस्यीय अन्तर्राष्ट्रिय टोली डरलाग्दो हिम पहिरोको चपेटामा पर्यो। पाकिस्तानको काराकोरम हिमशृङ्खलामा अवस्थित ब्रोड पिक विश्वको 12औँ अग्लो हिमशिखरमा पर्दछ। ब्रोड पिकको क्याम्प 2 र क्याम्प 3को बिचमा त्यो क्षेत्रमा चाहिँ, होइन, त्यो क्याम्प 2 र क्याम्प 3 बिचको क्षेत्रमा अकस्मात हिम पहिरो आएको थियो। खराब मौसम, अत्याधिक हिमपात र जोखिमपूर्ण भूभागको कारण उद्धार कार्य निकै कठिन बन्यो। प्रारम्भिक दिनहरूमा केही शव मात्रै भेटिएका थिए भने बाँकी सदस्यहरूको खोजी जारी राखियो। अझै पनि आरोहण दलका केही सदस्य जीवित छन् कि भन्ने हल्का आशा बाँकी नै थियो। मृत्युको पुष्टि। अन्ततः 2 अगस्त 2026मा पाकिस्तानको अल्पाइन क्लब अफ पाकिस्तानले निर्मल पूर्जासहित सम्पूर्ण 10 जना आरोहीको मृत्यु भएको पुष्टि गर्यो। त्यसपछि उद्धार टोलीले करिब 5700 मिटर उचाइमा निर्मल पूर्जा समेतको शव फेला परेको जानकारी सार्वजनिक गरायो। उक्त दुर्घटनामा आरोहण दलका सबै 10 जनाको मृत्यु भएको तथ्य पुष्टि भइसकेको छ। मृतकहरूमा चाहिँ निर्मल पूर्जा नेपालका, नादिरा अहमद ओमान, मालोरी गेइस अमेरिका, पूर्वबहादुर गुरुङ नेपाल, वाङ झोङ चीन, निमा शेर्पा नेपाल, किली पेम्बा शेर्पा नेपाल, ग्यालु शेर्पा नेपाल, नवाङ थिन्डु शेर्पा नेपाल र सोहेल सखी पाकिस्तान रहेका छन्। यो दुर्घटना हालका वर्षहरूमा काराकोरम क्षेत्रमा भएका सबैभन्दा भीषण पर्वतारोहण दुर्घटनामध्ये एक मानिएको छ। अस्ति अगस्त 5 तारिखमा निर्मल पूर्जासहित आरोहण दलका अरू सदस्यको पार्थिव शरीरलाई ब्रोड पिकबाट बेस क्याम्पमा ल्याएर राखियो। लगत्तै ती शवहरूलाई पाकिस्तानी सेनाको हेलिकप्टरबाट स्कार्दुको हवाई अड्डामा सारियो। निर्मल पूर्जाको स्थायी बसोबास र परिवार बेलायतमा रहेको हुँदा अन्तिम संस्कारको लागि पार्थिव शरीरलाई बेलायत नै लगिने बताइएको छ। विश्वभरबाट श्रद्धाञ्जलीको ओहिरो। निर्मल पूर्जाको निधनपछि नेपाल, बेलायत र संसारभरको पर्वतारोहण समुदायले गहिरो शोक व्यक्त गर्यो। बेलायतका राजा चार्ल्स तृतीय र विलियम प्रिन्स अफ वेल्सले पनि उनको साहस, सैनिक सेवा अनि पर्वतारोहण दिएको योगदानको प्रशंसा गर्दै श्रद्धा सुमन चाहिँ अर्पण गरे। निष्कर्ष। निर्मल पूर्जाको जीवनले एउटा सामान्य नेपाली युवक आफ्नो अदम्य साहस अनि लगनको माध्यमबाट कसरी विश्व पर्वतारोहणकै शीर्षमा पुग्न सक्छ भन्ने प्रेरणादायी उदाहरण चाहिँ प्रस्तुत गर्दछ। उनले नेपाली पर्वतारोहणलाई केवल सहयोगी शेर्पाको भूमिकाबाट बाहिर निकालेर नेतृत्व, नवीनता र विश्वस्तरीय उपलब्धिको प्रतीक बनाए। प्रोजेक्ट पोसिबलले मानव क्षमताको सीमालाई पुनः परिभाषित गर्यो भने आरोहणका दृष्टिले विश्वकै कठोर मानिने केटु हिमालको पहिलो शीतकालीन सफल आरोहणले नेपाली पर्वतारोहीको सामूहिक क्षमतालाई चाहिँ विश्व सामु प्रमाणित गर्यो। ब्रोड पिकको त्रासद हिमपहिरोले उनको जीवन अन्त्य गरे पनि उनले निर्माण गरेको विरासत भने समाप्त भएको छैन। साहस, अनुशासन, दूरदृष्टि र असम्भवलाई सम्भव बनाउने आत्मविश्वासका कारण निम्स दाई विश्व पर्वतारोहण इतिहासका सर्वकालीन महान आरोहीमध्ये एकको रूपमा सदैव स्मरण गरिनेछन्। यसै क्रममा उक्त एक्सपिडिसनमा ज्यान गुमाउने आरोहण दलका सबै स्वदेशी अनि विदेशी सदस्यप्रति पुनः हार्दिक श्रद्धाञ्जली। यसका साथै प्रतिकूल मौसम अनि परिस्थितिका बीच पनि खोजी कार्य जारी राखेर हिम पहिरोमा हराइरहेका शवहरू पत्ता लगाउने र तिनलाई परिवारसम्म पुर्याउने सबै उद्धारकर्ताहरूमा धन्यवाद। दर्शकवृन्द, हामी यो एपिसोडको अन्तमा आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। नोटिफिकेसन पाउनुको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभ दिन।